म चाहिँ अहिले एकदम दुर्गम ठाउँ वाङ्री भन्ने ठाउँमा छु। अनि अस्तितिर यसको लागि पनि धेरै प्रसार प्रचारहरू पनि भइसक्यो। त्यो भएर आज म स्वयं यहाँ जुन वाङ्री गुम्बामा पुगेको छु। यहाँ गुम्बामा पुग्दाखेरि गुम्बाको यसरी भित्र एकदम मन दुख्ने, किनकि एउटा बुद्धिस्ट एउटा धार्मिक स्थल नै यहाँ गुरुको मूर्तिदेखि लिएर हरेक भगवान्को मूर्तिहरू सबै फुटाइरहेछ। अब किन मान्छे नभएपछि यो फुट्ने रहेछ। त्यो बुद्धको मूर्ति पनि हामीले चाहिँ उठाएको छौँ। यहाँ तुलसीको जुन माथि यो टाउको भागहरू सबै फुटाएर उतातिर राखेको छौँ। यो चाहिँ के छ भने खास गरी त यो आफै फुटेको त ठिक छ यिनीहरू चाहिँ, तर यो जुन यो टाउकोहरू फुट्ने कारण चाहिँ यो कुनै यो मान्छेहरूले चाहिँ यो मूर्तिभित्र केही चिजहरू होला भनेर उनीहरूले फुटाएको जस्तो आफ्नो मनमा शङ्काहरू लाग्यो। त्यस कारणले अब यसलाई चाहिँ यहाँ गाउँ नै गइसकेपछि यो गुम्बाले चाहिँ यसरी नाजुक भनौँ, अब यो गुम्बाले चाहिँ यसरी नराम्रो अवस्थामा पुगिरहेछ। तर यहाँको पेन्टिङ यिनीहरू गर्दा एकदम राम्रो रहेछ, किनकि यो एकदम आफ्नै यहाँको काठले पेन्टिङवालाले एकदम राम्रो लेखेको रहेछ, एकदम राम्रो देख्दो रहेछ। अब उताको पनि एउटा निस्केको छ, उतातिर अलिकति कुहिएको रहेछ, नत्र त एकदम राम्रो छ। अब लगभग 2-3 वर्षमा चाहिँ यो सबै जाला जस्तो यहाँतिर सबै कुहिसकेको छ। हेर्नुहोस्, यो सबै कुहिसकेको छ, यो सबै निस्किसकेको रहेछ। यो अवलोकितेश्वरको जुन मण्डला रहेछ, यहाँ यतापट्टि अलिक पानी धेरै आइरहेछ, उतापट्टि त अझै नयाँ रहेछ। यसलाई चाहिँ हामी वाङडोल दाजुभाइ दिदीबहिनी सम्पूर्ण बुबा आमाहरूले चाहिँ एकचोटि यो गुम्बालाई हेर्नुहोस्, यो गाउँलाई हेर्नुहोस्। आँखाबाट आँसु नआए पनि मनबाट आँसु आवश्यक आउँदो रहेछ, निस्किँदो रहेछ। मैले पनि आज यो अनुभूति पायो नि। यसको लागि तपाईँ हामी सबै मिलेर एकचोटि यसको लागि कुरोहरू गर्नु पर्यो। मेरो दुई हात जोडी सबैजना यसको लागि ध्यान आकर्षण होस् भनी मेरो विनम्रताका साथ अनुरोध गर्दछु। लसो, བཀྲ་ཤིས་བདེ་ལེགས།